के होला त्यो छानबिनबाट पत्ता लाग्ला।
जेनजी युवाहरूले उहाँलाई नै रोज्नुभयो।
छानबिन त गर्नु पऱ्यो नि त, उसलाई छानबिन हुनु परेन।
घाइते जेनजी युवाहरूले त उहाँलाई नै रोज्नुभयो नि त।
घाइते जेन्जीहरू गएर
कसलाई रोज्या? कसले
जङ्गी शरीरलाई
जेनजी युवाहरू।
कसैले पनि रोज्याएन।
अन्तरिम सरकारमा त तपाईँहरूले ल्याउनु भयो फेरि।
जति पनि कहाँ हामीले ल्याएको त? पहिला सुरु त्यस्तो फटा चोर छ, बार बार सदस्यमा भने छाती फुट्छ भने कसलाई के थाहा त भने? पहिला सुरु त अब तपाईँको पत्रकारितामा उसलाई नराम्रो भन्ने मान्छे को छ त? कोही छ? छैन नि त। ऊ राम्रो थियो, पछि गएपछि चाहिँ अब भाग्ने रहेछ, अवसरवादी रहेछ, अवसरवादी बनाइदिँदो रहेछ, कुर्सीको लोभै त्यस्तो हुँदो रहेछ। उहाँ भने अझै मन्त्री मैले छोडेर आए, मलाई लोभ लालच छैन भने अझै भोटमा आएर चुनाव जित्ने। अहिले फेरि 30 अर्बको चाहिँ काण्ड निस्केपछि अनि भाग्न मिल्छ त? उसलाई तत्काल ल्याएर छानबिन गर्नुपर्छ।
सुदन गुरुङको विषय उठिरहेछ नि, उहाँको चाहिँ एउटा अभियोग लाग्यो, शङ्कास्पद जस्तो देखियो, बर्खास्तमा पर्नुभयो, राजीनामा दिनुभयो, फेरि उहाँ होल्ड भइराख्नु भएको छ, गृहमन्त्री नियुक्ति भएको छैन, के हो यो विषयमा चाहिँ?
अब उहाँको छानबिन हुँदैछ, बालेन शाहको पकेटमा छ त्यसको छानबिन होइन। उहाँलाई अब के होला, निर्दोष भएदेखि के होला, तर नेपाली जनताले होइन, को नेपाली जनता यहाँ उफ्रिरहेको हुन्छ, सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर। नेपाली जनता यार अरू देश कहाँ कहाँ पुगिसक्यो, हाम्रो देशमा यार कसले राजीनामा दिन्छ, कसले ल्याउने, कसले के रासोपामा अरू क्याटेबल मान्छे जितेको छैन। गृह मन्त्रालय जस्तो पद खाली राख्ने हो, तत्काल नियुक्ति गर्नुपर्छ।
जेन्जीको प्रतिनिधि हो नि त उहाँ,
कस्तो जेन्जीको प्रतिनिधि भनेर 38 वर्षको मान्छे के को जेन्जीको नियुक्तिको प्रतिनिधि हुन्छ? 48 वर्षको मान्छे जेन्जी भन्यो, 48 वर्ष मान्छे जेन्जी हुन्छ। नेपालमा चाहिँ जे पनि भइदिन्छ, नेपालमा चाहिँ जे पनि भइदिन्छ।
फ्रन्टलाइनमा लड्नु भएको हो नि त।
तपाईँहरूले हिजो चाहिँ किन स्वीकारेको त उहाँले नेतृत्वमा?
कसले स्वीकारे? हामीले स्वीकारे। हिजो पानी बाँड्ने भनेर चाहिँ तपाईँहरूले नै विरोध गरेको मान्छे होइन। हर नेपाली जनताले पानी बाँड्ने, के के बाँड्ने, के हाइज्याकर भनेर विरोध गर्ने, अनि केपी ओलीलाई चाहिँ समातेर हस्पिटल पुर्याउने बित्तिकै त नि वाइ वाइ पाउने हो र।
प्रधानमन्त्रीले मेरो जेठो छोरा पनि भन्नुभयो, तपाईँहरूले व्याख्यामा अथवा छलफलमा उहाँहरूलाई अगाडि सार्नुभयो।
होइन, उहाँ प्रधानमन्त्री सुशीला कार्कीको त जेठो छोरो सुदन गुरुङ, माइलो छोरी के अरे कान्छी छोरी के अरे यो अर्को रक्षा बम, अर्को के छोरी के भन्ने त्यो थियो होइन। उहाँले त सबलाई छोरा बाबु भन्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। अब उहाँ बुढी मान्छे र अब त्यस्तै बुद्धि।
तपाईँ चाहिँ कुन दाइमा पर्नुभयो?
म त सौदानीमा छु। म त अब सत्य देश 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 जनता होइन, घाइतेको कुरामा चाहिँ होइन, जे आन्दोलन हो त्यो आन्दोलनलाई बिर्सिनु हुँदैन। त्यो आन्दोलनको मर्म पुरा गर्नुपर्छ भन्ने पक्षधारको मान्छेलाई त उहाँ त्यो आन्दोलनको मर्म पुरा गर्नुपर्छ भन्ने मान्छे पक्षधारको जति जति सुशीला कार्कीको सबै सौदा छोरो, सुशीला कार्कीको सबै सौदा छोरो, उसले त देखि पनि सधैँ।
तपाईँलाई नि एउटा मैले विषय अन्धार गरेर सोधेँ होइन, यो माइती घरमा एकचोटि फाइट भयो नि 2-4 दिन अगाडि होइन, त्यो महेश बस्नेत र शोभा पाठकको विषयलाई चाहिँ तपाईँ के लाग्छ?
देशप्रेमी हुनुपर्छ।
यो चाहिँ अलिकति मैले विषय अन्तर भएर सोधेँ।
उनीहरूको बिचरा त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड के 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 घराइसी मामला हो बिचरा, उनीहरूको छोड्ने त्यसरी विरोध गरेर हुँदैन, घराइसी मामला हो उनीहरू। महेश बस्नेतको बिचरा दुइटै आफ्नै हुन् होइन, दुइटै आफ्नो नि, एउटा आधिकारिक एउटा यसो लुकेकारी हुन् होइन। अब त्यो उहाँहरूले मिलाउनु चाहिँ
लुकाएका हुन्छ महेश बस्नेतले?
अब गऱ्यो नि केटाहरूले यार महेश बस्नेतको जमानामा भने ऊ बेलामा महेश बस्नेत चाहिँ को हो र भने ऊ चाहिँ साथ साथ देवता हो र, उसले त छोड्यो होला र? छोडेन नि। गऱ्यो। तर शोभा पाठक दिदी पनि अति नै नहुने हो कि। पहिला चाहिँ मन मिलुन्जेल चाहिँ चमत्कार, मन मिल्न छोड्ने बित्तिकै बलात्कार भनेर आएर सडकमा आफ्नो पनि बेइज्जत, अर्काको पनि सर्वनाशै सिद्ध्याउने तालले बेइज्जत गर्ने चाहिँ हुँदैन कि। पहिला पद कुर्सी के के को लोभमा उहाँ पनि उहाँले देखाउनु भयो, लोभ देखाइहाल्नु भयो, उहाँ गएर मसक्क मस्किदिइहाल्नु भयो, पुरा मिलिगयो। अहिले चाहिँ अनि लास्टमा आएर त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति भयो, दुइटैको नैतिकता हिँडै हो, दुइटै खतम हो। यो त्यो महेश बस्नेतसँग जोडेको चाहिँ सबै खतम हो क्या, यो नै एबिसी सबै खतम।
अहिलेको।